धरानका मेयर आइन्द्र बेघाले हैन, कार्यवाहक मेयर आइन्द्र बेघाले चाहिँ हैन हर्क साम्पाङको एकदम तारिफ गर्दैछ आज हैन। हेर्नुहोस् त यो भिडियो एकैछिन है त, यो भिडियो हेरौँ।
हाम्रो सङ्घीय माननीय ज्यूबाट उत्प्रेरित भएर प्रेरित भएर त्यही अभियानबाट यो पुल निर्माण भएको छ। यसमा हामी कसैले चाहिँ नि दुई मत अथवा दुई जिब्रो अथवा त्यसलाई चाहिँ नि नकार्न सकिँदैन।
भिडियो चाहिँ हुनुपर्छ कि होइन,
त्यो शाश्वत सत्यलाई स्वीकार्नुपर्छ र त्यो कुरालाई ग्रहण गर्दै अब आम धरानवासी यस्तो अभियानमा निरन्तर लागिरहनेछ र उहाँको नेतृत्वमा हामीले चाहिँ दुई चारवटा चाहिँ धरानका चाहिँ विशेष योजनाहरू सफल भएका छन्। श्रम संस्कृति पार्क उहाँकै डिजाइनमा सफल भएको हो। अब हामीले बहुभाषिक पाठशालाको कुरा छ, उहाँकै डिजाइनले सफल भएको हो। अब बेसार चाहिँ नि साबुन उद्योगका कुराहरू छन्, उहाँकै चाहिँ नि भिजनमा चाहिँ नि त्यो सफल भएको कुरा पनि हामीलाई थाहा छ। यो कुरालाई कसैलाई हामीले चाहिँ नि नकारेका पनि छैनौँ, नकार्न पनि मिल्दैन।
भिडियो पुरा हेर्नुहोस् है भिडियो।
र अर्को कुरा के छ भन्दा धरानको विकास र समृद्धि धरान सरकारले मात्रै चाहेर धरान सरकारले मात्र गरेर सम्भव छैन। त्यो धरान सरकारको चाहना, धरान सरकारको अभियानमा नागरिकको अतुलनीय योगदान सहभागिताले गर्दा धरान आज यो उचाइमा आएको छ। र अझ यो पुल त धरान सरकारको लगानी त अब जिरो त भन्न मिल्दैन, तर सबैभन्दा ठुलो मुख्य लगानी भनेको दाताहरूको, श्रमदाताहरूको र धरानभन्दा बाहिरका दाताहरू पनि हुनुहुन्छ। फेरि धरानका मात्र भन्नु रिसाउनु होला, फेरि बाहिरका दाताहरूको पनि योगदानको कारणले गर्दाखेरि यो सम्भव भएको हो। अब म यसले गर्दा सबैलाई म धन्यवाद दिन चाहन्छु र अब हामी धरानलाई, धरानको विकास र समृद्धिलाई एकताबद्ध भएर सहकार्य गरेर एकले अर्कालाई सम्मान भाव प्रकट गरेर एक अर्काको भूमिकालाई जोडेर अगाडि बढाउँ। त्यसरी बढ्यो भने मात्र विकास समृद्धिको ढोका हामी खोल्न सक्छौँ र विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ।
भिडियो त हेर्नुभयो नि होइन। ल हेर्नुहोस् त, श्रमदाताहरूलाई होइन, सहयोगीहरूलाई होइन, सबैजनालाई धन्यवाद दिएको छ कि होइन आइन्द्र बेघाले। यो हो नि त होइन, यस्तो गरी नै सपोर्ट गर्दै गयो भने होइन जे चिजमा पनि अघि सरिन्छ कि। जस्तै यो बहुभाषिक पाठशाला भयो होइन, सांस्कृतिक पार्क भयो, यिनीहरू यसरी चाहिँ बनाएको भनेर होइन, अनि आइन्द्र बेघाले चाहिँ हर्क साम्पाङको तारिफ गरेको छ कि। धन्यवाद छ सबैजनालाई है त।